स्वागत गर्न चाहन्छु हजुर यस कार्यक्रम गजबको गफमा रूपेश लाजु डंगोलजी।
हजुर नमस्ते, धन्यवाद। नमस्ते श्रोताबिन तथा दर्शकबिनहरूमा।
गजबको गफमा आउनुभएको छ, के छ खबर?
हजुर, ठिकै छ, चिसो चिसो लागिरहेछ है, विन्टरको समय जस ठिकै छ भनौँ।
र अचेलभर केमा व्यस्त हुनुहुन्छ त?
आजकल त्यही हो, घरायसी काम प्लस होइन, अब म्युजिकको रूपमा भन्नुपर्दाखेरि एरेन्जहरू गर्न थालेको छु होइन। भाइहरूको के गीतहरू एरेन्ज गर्ने क्रममा व्यस्त छु, प्लस जिङ्गलहरू बनाउँदैछु, केही म्युजिकमै व्यस्त भइरहेको हुन्छु भनौँ न।
म्युजिकमा नै व्यस्त हुनुहुन्छ। र अब चाहिँ सुरुवात गर्न चाहिँ हजुरको नामबाट, रूपेश लाजु डंगोलजी। रूपेश र डंगोलजी बुझे, लाजुको मिनिङ चाहिँ के हो त?
ए फेरि यही प्रश्न आयो है। पहिला पनि मैले इन्टरभ्यूमा यही प्रश्नको जवाफ दिन एकदम गाह्रो भइरहेको थियो मलाई होइन। लाजु भनेको चाहिँ कस्तो भन्दाखेरि मेरो ड्याडको होइन, बा बुवा, हजुरबाको पनि अझ बुवा, त्यो बेलादेखि हामीलाई चाहिँ एउटा हाम्रो यो त्यो टोल छर छिमेकमा चाहिँ लाजु भनेर चिनिने गर्थ्यो होइन। त्यस भएर चाहिँ मैले पनि यो लाजु एउटा भनौँ न एउटा टाइटल जस्तै पहिचानको रूपमा लाजु राखेको भनौँ न।
पहिचानको लागि। रूपेशजीको गीतहरू सुन्दाखेरि प्रायः जसो रोमान्टिक गीतहरू रहेको छ है। लाइफमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ त?
ए म त रोमान्टिकै छु, म त जहाँ पनि हाँस्ने खेल्ने है, जस भन्ने मतलब मजाले कुरा गर्ने, जोसँग पनि रोमान्टिक भएर नै कुरा गर्छु, रोमान्टिक नै छु भनौँ न।
रोमान्टिक नै हुनुहुन्छ। निकै नै रोमान्टिक छु भन्नुभयो र ह्यान्डसम पनि उत्तिकै हुनुहुन्छ, गुड लुकिङ पनि हुनुहुन्छ, एकदमै स्टाइलिस पनि हुनुहुन्छ है। र कुरा गर्न चाहे लभ रिलेटेड, लभ चाहिँ परेको छ कि छैन त?
लभ परेको भन्दा पनि अब लभ परेर नै मेरो मिसेस छ अहिले है। म त वैवाहिक बन्धनमा बाँधिसकेको छु, त्यसैले लभ छ।
अवश्य पनि छ।
एकदम
त्यसो भए मायाको मिठास पनि चाखिसक्नु भएको छ। कस्तो हुँदो रहेछ त मायाको मिठास चाहिँ?
एकदम। मायाको मिठास अब रमाइलो होइन, रमाइलो, ह्याप्पी, रमाइलो, जस रमाइलो हुन्छ भनौँ न, आनन्दको छ।
रमाइलो त रमाइलो, कस्तो टाइपको रमाइलो हुन्छ त?
अब लभ भने अब जसलाई पनि चाहिने चिज हो होइन। लभ बिना त, माया बिना त अब संसारै अधुरो छ। जसलाई पनि चाहिने चिज त्यही माया प्रेम नै हो होइन। त्यस अन्तर्गत पनि अब माया प्रीति नभएको मान्छे सायद कमै होला यो दुनियाँमै होइन। माया प्रीति भएको मान्छे चाहिन्छ र हुनुपर्छ होइन। त्यसकारण चाहिँ लाइफमा चाहिँ नेसेसरी थिङ is love भनौँ न।
लभ भनेको एकदम नेसेसरी छ।
एकदम।
र कुन टाइमदेखि तपाईँले लभ गर्न सुरुवात गर्नुभयो? टक्कै याद गर्नुपर्दा यतिखेरदेखि चाहिँ मैले स्टार्ट गरेको थिएँ भनेर चाहिँ, मिसेससँग वा अरू कोहीसँग होला कि?
ए मिसेससँग भन्नु भएन? होइन होइन, अरूसँग थिएन होइन। फर्स्ट लभ नै ऊ नै हो होइन, उसको पनि मेरो पनि। जस स्कुल हामी जस सँगै पढ्थ्यौँ होइन, स्कुल सँगै पढ्थ्यौँ। आज बर्थडे पनि एकै दिन हो हाम्रो त, जस जन्ममितिदेखि सबै मिल्ने थियो है। अनि स्कुल पढ्थ्यौँ, स्कुल पढ्दाखेरि लभ पऱ्यो भनौँ न। अनि त्यहाँदेखि नै सुरु भयो। अनि फाइनल्ली 12 क्लास सकिएपछि चाहिँ हाम्रो भनौँ न एउटा फ्लाइङ म्यारिज गरायो, म त भागेर बिहा गरायो हो होइन। जस मजाको थियो त्यो लाइफ होइन। जस पहिलादेखि लभ परेर नै अहिले वैवाहिक बन्धनमा बाँधेका छौँ भनौँ न।
फ्लाइङ लभ भन्नुभयो, त्यही भएर तपाईँको कपाल पनि उडेको हो?
होइन, कपाल त मेरो अब एउटा आर्टिस्ट भएपछि हरेक स्टाइलमा बस्नुपर्ने हुन्छ होइन। आफू चाहिँ यस्तो भयो भने अलिकति देखाउनु त परिहाल्छ होइन। त्यो हिसाबमा पनि उडाइरह भनौँ न। त्यो म्यारिज गरेर उडाएको चाहिँ नभनौँ न, स्टाइलिस बन्न खोजिरहेको छु बिस्तारै होइन। त्यसरी बुझौँ।
स्टाइलिसको लागि मात्रै उडाउनु भएको।
हजुर एकदम।
र आफ्नो क्लास जे स्कुल टाइमदेखिको लभ भन्नुभयो, के कुराले गर्दा चाहिँ माया प्रेमको चाहिँ त्यो भावना उदाएछ तपाईँमा चाहिँ?
होइन अब कस्तो भन्दाखेरि अब स्कुलमा पढ्दाखेरि त होइन अब यस्तै रमाइलो थियो। जस बेन्चको मेरो मिसेस जो अहिले मिसेस छ विजेता होइन, ऊ चाहिँ बेन्चको अगाडि हुन्थ्यो, अब म पछाडि हुन्थ्यो। इरेजरले रब गरेर त्यो हामीले सिसा कलमले लेख्दाखेरि त्यसलाई अब फु गर्ने, कपाल तान्ने, त्यस्तै एउटा बचपना लभ थियो भनौँ न त्यो टाइममा जुन स्कुलमा पढ्दाखेरि। अनि त्यसपछि बिस्तारै बुझ्दै आयो, अन्डरस्ट्यान्डेबल भएर आयो। त्यसपछि फेरि माया झन् गाढा बन्यो। अनि त्यसो लारे वैवाहिकमा बाँड्यौँ भनौँ न।
धेरै गाढामा पुग्यो माया प्रेम भन्ने चाहिँ।
एकदम एकदम।
र त्यो लभको टाइममा चाहिँ कुनै यस्तो याद आउने पलहरू हुन्छ वा कुनै एउटा रमाइलो रोमान्टिक मोमेन्ट वा झगडा परेको पल हुन्छ, सधैँभरि याद आउने कुनै छ यस्तो?
छ, धेरै छ है। अब जसमा चाहिँ अब त्यही हो, हामी त्यही स्कुलकै याद आउँछ मलाई होइन। एकताल के भयो भन्दाखेरि मेरो साथीहरू थियो बेन्चमा होइन। अनि बेन्चमा जो बसिरहँदाखेरि चाहिँ मैले कपाल काट तान्दै थिएँ जिस्काएर, अनि साथीले चाहिँ स्ल्याब खाएको थियो क्या मेरो अहिले जुन मिसेस छ नि त्यसको चाहिँ कुटाइ भेटाएको थियो। अनि हामी यति हाँस्यौँ कि होइन, जस त्यही मलाई यादगार लाग्छ अहिले त्यो लभको रूपमा चाहिँ।
तपाईँले चाहिँ झापड पाउनुभएको छ कि छैन त?
छैन, अहिलेसम्म माया माया पाएको छु, के को झापड पाउनु मैले।
माया माया धेरै माया पाउनु भएको जस्तो छ।
एकदम एकदम।
र फर्स्ट किस चाहिँ कहिले भयो त त्यसो भए?
First kiss.
माया माया पाउनु भयो अवश्य पनि, माया भन्ने कुरा त्यो पनि हो।
ए अँ आहा, म पनि अलिकति पुरानो धारकै मान्छे परेँ है। त्यस भएर अहिलेको जस्तो किसहरू त्यस्तो हुँदैन थियो ल पढ्दाखेरि। त्यस बिहे गरेपछि नै हामी त्यो भागी बिहा गर्दाखेरि नै पहिलो रातमा किस भएको थियो होला सायद।
पहिलो रातमा किस भयो भन्ने कुरा चाहिँ अलिकति सुहाएन, किनकि बचपनदेखिको लभ हो जस्तै भए पनि।
होइन होइन, मैले भने कि म पनि अलिकति नाइन्टिज टाइपकै, नाइन्टिज भनेको मतलब जस पुरानै धारको मान्छे परेँ। हाम्रो लभमा यस्तो पनि हुन्थ्यो कि जस केटी उताबाट आइराख्दाखेरि एउटा क्लासरुममा बाटो के अरे त्यो ढोकामा आउँदाखेरि उताबाट केटी आइरहेको छ भने केटा साइड लाग्ने, अनि केटा आएको छ भने केटीहरू साइड लाग्ने, त्यस्तो ट्रेन्ड थियो भनौँ त्यो टाइममा। अहिलेको जस्तो अब हग गर्ने त्यस्तो छैन त्यो टाइममा, हग गर्ने किस गर्ने भन्ने छैन। त्यस भएर म भन्दैछु कि पहिलो भागी विवाहको दिन मात्र त्यस्तो भएको, एक्चुअली भएको छैन।
त्यसै अरू कुराहरूको मिठास चाहिँ बिहेपछि नै पाउनुभयो।
एकदम एकदम त्यही भनौँ न।
रूपेशजी आज हाम्रो साथमा हुनुहुन्छ र एउटा ब्युटिफुल नम्बर नजानी पनि कुरै भएन।
हजुर।
सो एउटा ब्युटिफुल नम्बर सबैजनाको माझ चाहिँ एउटा दिनुहोस् न त।
गाउँघरकी गोरीलाई नाकाली मोरीलाई जिस्काउँ जिस्काउँ लाग्छ, कर्केर हेर्नेलाई मस्केर बोल्नेलाई माया लाउँझै लाग्छ, तिम्रो आधार लाग्यो मेरो यो पापी नजर, तिम्रो आधार लाग्यो मेरो यो पापी नजर। यति नै होला, धन्यवाद।
तिम्रो अदर लाग्यो मेरो पापी नजर, नजर के पापी नै छ हजुरको कि कस्तो छ?
होइन, नजर पापी भन्नु मिल्दैन। यो एउटा चाहिँ अब कस्तो भन्दाखेरि गाउँको परिवेशलाई होइन अलिकति यो फल्क रक टाइपको गीत बनाएको छु होइन। त्यो हिसाबमा चाहिँ अब नजरलाई पापी नभनौँ होला होइन, लिरिक्स नै त्यस्तो भनौँ न। लिरिक्सले अब जे देखाउँछ अब पछि भिडियोमा देखिन्छ नजर पापी छ कि पापी छैन, त्यो चाहिँ
त्यो कथाले मागे अनुसारले प्रस्तुत मात्रै गरिएको।
एकदम एकदमै।
अवश्य पनि रूपेशजी आफूले आफूलाई चाहिँ एक शब्द भन्नुपर्दा चाहिँ कसरी आफ्नो तारिफ गर्नुहुन्छ त?
खै अब आफूले आफ्नो तारिफ कसरी गरौँ है, जस गाह्रै लाग्छ मलाई चाहिँ है। जस अब साथीभाइको हिसाबमा, एज अ मिसेसको फ्यामिलीको हिसाबमा साई पर्सन भन्छ मलाई।
साई पर्सन।
एकदम त्यस्तो त्यसरी
अहिले रोमान्टिक भन्नुभयो, फेरि साई कहाँबाट आयो?
होइन होइन, रोमान्टिक प्लस साई छ नि। अब साई पनि आफ्नो ठाउँमा हिँड्नुपर्ने हुन्छ, रोमान्टिक पनि आफ्नै वातावरणमा साइडमा हिँड्नुपर्ने हुन्छ नि, त्यो हिसाबमा।
तर यसो कुराकानी हेर्दाखेरि तपाईँ साई नेचरको हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन, किनकि कुरा गर्ने परिवेश तपाईँको सम्पूर्ण हेर्दाखेरि एकदम रोमान्टिक अर्कै शैलीको हुनुहुन्छ जस्तो लाग्छ है।
हजुर हजुर।
सो अहिलेको पिरियडमा चाहिँ अरू केमा इन्भल्भ हुनुहुन्छ त?
मेरो सानो एउटा सिङ्गिङ बाहेक म घरमा एक्लो छु है, घरमा पनि काम गर्नुपर्ने हुन्छ है, खेतबारी हुन्छ होइन, त्यस्तै अब।
सिङ्गिङ बाहेक?
अनि त्यसो बेला एउटा बिजनेसको रूपमा पनि हेरिरहेको छु। न्यु रोडमा सानो एउटा पसल छ, मोबाइलको पसल छ, त्यसमै पनि टाइम बिताइरहन्छु। त्यही हो।
समग्र सबै कुरामा इन्भल्भ हुनुहुन्छ र गरिरहनु भएको छ।
हजुर हजुर, एकदम।
हजुरको फर्स्ट एल्बम परिणाम र त्यसपछि भनेको तपाईँले बिच बिचमा म्युजिक ट्र्याकहरू गरिरहनु भएको छ।
आहा, एकदम।
आफै स्वयं लिरिक्स पनि लेख्नुहुन्छ, आफ्नै स्वयं सङ्गीत पनि रहेको छ र एरेन्ज पनि छ र साथसाथै मोडल पनि हुनुहुन्छ है। यो सबै कुराहरू गर्दाखेरिको प्लस पोइन्ट के हुँदो रहेछ त?
प्लस पोइन्ट भन्दा पनि अब होइन, कस्तो भन्दाखेरि एउटा इन्ट्रेस्टको विषय नै हो एक त होइन। म्युजिक भने नै अब एरेन्ज गर्नु, कम्पोज गर्नु, लिरिक्स लेख्नु सबै म्युजिकको विधा अन्तर्गत नै पर्छ होइन। त्यो हिसाबमा पनि अब सर्वप्रथम त गायकको हिसाबमा नै फ्रन्टमा आउन चाहन्छु होइन। त्यसपछि अनि अब बिस्तारै सिक्दै गएँ होइन। अनि कति ठाउँमा चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि कम्पोज कसरी गर्छ होला, लिरिक्स कसरी लेख्थ्यो होला, पहिला करिबन 14-15 इयर्स अगाडिदेखि नै होइन मलाई त्यस्तो लाग्थ्यो। अनि एरेन्ज पनि अनि बिस्तारै त्यो सबै जानिँदै गयो, सिक्दै गएँ। अनि त्यसपछि लाएर बिस्तारै एरेन्ज पनि कसरी गर्छ होला, एरेन्जमा पनि हात हाल्नु हुन्थ्यो भन्ने लाग्थ्यो होइन। अनि त्यस्तै गरिकन मैले चाहिँ अनि एरेन्जको रूपमा चाहिँ अहिले जति पनि गरिरहेको छु, गायन त छँदैछ, त्यसको साथसाथै एरेन्जमा पनि हात हालेको छु होइन। अनि एरेन्जको रूपमा चाहिँ आदरणीय दाजु एकदम नाइन्टिजको हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा एकदम चर्चित हुनुहुन्छ होइन, वीरेन शाक्यज्यू। उहाँबाट चाहिँ मैले एरेन्जको केही कामहरू कसरी जम्प गर्ने, कसरी टेक लिइन्छ, त्यस्तो कुराहरू अनि कसरी गरिन्छ, जे होस् उहाँबाट धेरै कुराहरू सिकेर मैले एरेन्जमा लागेँ भनौँ न।
त्यसो भए सिङ्गिङको एउटा विधा भएर सबै कुरा समेट्न मात्रै खोज्नु भएको।
हजुर, एकदम।
मोडलिङ अर्को पार्टमा छ र गायन एउटा पार्टमा छ है।
सही।
कुन चाहिँ पार्ट गाह्रो हुँदैछ, गीत गाउन गाह्रो कि मोडलिङ गर्न गाह्रो हुँदो रहेछ त?
मोडलिङ भनेर मैले खासै फुल मोडलिङ त गरेको छैन गानामा होइन, लिपसिङ पार्टहरू दिएको हो। त्यो पनि हाम्रो यो एमजे इन्टरटेनमेन्टको मनोजजी, उहाँको एउटा रिक्वेस्ट अथवा एउटा उहाँले ए खेल्नुपर्छ आर्टिस्टलाई पनि एउटा होइन देखाउनुपर्छ भिडियोको मार्फतबाट भनेर, अनि त्यसरी लिपसिङहरू लिएको छु। मोडलिङ चाहिँ गरेको छैन।
आफ्नो नेवारी सङमा गर्नुभएको छ।
ए सरी सरी सरी, मैले एउटा नेवारीमा चाहिँ गरेको थिएँ, त्यो पनि एउटा डाइरेक्टर नै हुनुहुन्थ्यो हाम्रो सुरेन्द्रजी। उहाँले पनि धेरै ट्रायङ्गुलर लभको त्यो एउटा सिन थियो, अनि त्यसमा चाहिँ एउटा मलाई के भन्नुभयो भन्दाखेरि सुरेन्द्रजीले एउटा चाहिँ खेल्नु भए हुन्छ भनेर, अनि मैले भनेको थिएँ म त अलिकति राम्रो पनि छैन, यो फेसियल्ली राम्रो पनि छैन, म खेल्दिनँ भन्दाखेरि मेकअपले जे गर्दो रहेछ मेकअपले गर्दो रहेछ है, मोडलिङ त गर्दिनँ तैपनि एउटा के भन्दाखेरि बुझ्यो कस्तो हुँदो रहेछ के हुँदो रहेछ भन्ने एउटा स्वाद चाहिँ चाख्न पाएँ भनौँ न।
स्वाद कस्तो हुँदो रहेछ त्यो?
स्वाद राम्रै लाग्यो, राम्रो मिठो, टिटो चाहिँ नहुँदो रहेछ।
राम्रै लाग्यो, मिठो लाग्यो। र कस्तो फिडब्याक्स पाउनुभयो त त्यसपछि तपाईँले
राम्रै खेल्नुपर्छ भन्ने साथीभाइको हिसाबमा एउटा मोडलिङहरू पनि खेल्दै बिस्तारै लग भन्ने कुरा गर्नुभएको थियो होइन। अनि मेरो इन्डिभिजुअलमा चाहिँ मेरो आफ्नो इन्डिभिजुअल्ली म चाहिँ मोडलिङमा भन्दा पनि गायनमै लाग्छु जस्तो लाग्छ।
गायनमा नि? गायन क्षेत्रलाई अघि बढाउँछु भन्नुभयो है, र स्टेज प्रोग्रामहरू कन्सर्टहरूमा पनि धेरै नै गइरहनुहुन्छ र त्यस्तो टाइममा त्यहाँ स्टेज प्रोग्रामहरू गर्दाखेरिको कुनै इभेन्ट्सहरू, कुनै कुराहरू याद छ त्यो कहिले पनि नबिर्सिने टाइपको?
याद त धेरै छ होइन। पहिला अब एल्बम निकाल्नुभन्दा अगाडि करिबन 12-13 इयर्स हो म्युजिक फिल्डमा लागेको होइन। त्यो टाइममा अब गजल समारोहहरू गर्थेँ होइन। अनि त्यसपछि लाएर ब्यान्डहरूसँग, लोकल ब्यान्डहरूसँग गीतहरू गाउने स्टेज पर्फर्मेन्सहरू हुन्थ्यो होइन। अनि अहिले स्टिल चाहिँ अस्ति एउटा पोखरामा एउटा अहिले धेरै छ यादगारका क्षणहरू होइन, तैपनि अहिले अस्ति पोखरा एउटा प्रोग्राम गरेको थिएँ, एटेन्ड गरेको थिएँ न्यु इयरको दिनमा। त्यो बेला चाहिँ अनि गीत गाइरहेको थिएँ होइन। गीत गाइराख्दाखेरि चाहिँ अनि सोचेको थिएन जस फ्यानहरू त्यति पनि बढी हुँदो रहेछ गीत गाउँदाखेरि, जस आउट अफ भ्याली गयो भने चाहिँ अझ बढी फ्यानहरू पाउने प्लस माया पाउने, अनि त्यो नै मलाई चाहिँ एकदम रमाइलो क्षण भयो क्या। अनि स्टेजमै आएर अब के भन्ने, अब जस्तै एकदम मन पर्यो त्यस्तो कुराहरू गर्नुभयो होइन, त्यो नै त्यस्तो क्षणहरूलाई चाहिँ म यादगार बनाउँछु भनौँ न।
र धेरै फ्यान्सहरू आए भन्नुभयो है, त्यो टाइममा कसैले डेटको अफर पनि गर्यो भने, कसैले कफीको अफर गर्यो, कसैले के अफर गर्यो होला, त्यस्तो टाइममा चाहिँ तपाईँले कसरी ह्यान्डल आउट गर्नुहुन्छ त उनीहरूलाई?
त्यस्तो आएको छैन भन्थ्यो, त्यस्तो आएको छैन मेरोमा।
अहिलेसम्म आएको छैन।
आउन चाह्यो तर म के भन्छु भन्दाखेरि आज फेसबुकमा जेमा पनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ सबै श्रोताहरूले, जस ठ्याक्क वाइफसँगै म जहाँ पनि घुम्न गइरहेको हुन्छु अनि त्यो हिसाबमा पनि होला सायद होइन, त्यस्तो चाहिँ आएको छैन भनौँ न।
त्यसो भए साइडमा त्यस्तो आउँछ भनेर साइडमा मिसेसलाई चाहिँ लिएर अघि जहाँ पनि जानुहुन्छ।
होइन, मिसेसको लागि त टाइम दिनै पर्छ होइन, आफ्नो मायालु आफ्नो ऊ भएपछि त टाइम दिनै पर्छ, प्लस फ्यानहरूलाई पनि अब समग्रमा लैजानु पर्छ। अब त्यस्तै त होइन, वैवाहिक रूपमा बाँधिसकेपछि मेरो स्वरलाई मन पराइदिने हो, त्यस्तो हिसाबमा हुँदैन नि त।
समग्रमा भन्नुपर्दा अबको नयाँ प्रोजेक्टहरू के के छ र यतिखेर चाहिँ हामीलाई हेर्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, अहिले त्यही हो, एरेन्जहरू गरिरहेको छु, जिङ्गलहरू बनाइरहेको छु होइन, अनि नेवारी प्रोजेक्टहरू गरिरहेको छु, नेवारी गीत गानाहरू गीतहरू रेकर्डिङको क्रम जारी रहेछ होइन। अब मैले अघि नै पनि भनिहालेँ, अब सम्भवतः समय त्यो जुन पनि समय मिल्नुपर्छ होइन, समय जुर्नुपर्छ। एउटा त्यो नक्कली मोरी भन्ने एउटा भिडियो पनि निकाल्छु होला, सम्भवतः म्युजिक जोइले धेरै गर्नुभएको छ होइन, जति पनि नाममा आएको छ, जस एल्बम निकालेको एउटा भए पनि पहिलादेखि म्युजिकमा लाग्यो, तर एल्बम निकालेर अलिकति राइज अप मेरो पोस्ट प्रोडक्सन त्यसमा आइराख्न नसक्दाखेरि चाहिँ म्युजिक जोई हाम्रो सुभाषजी मनोजजीले धेरै हेल्प गर्नुभएको छ, त्योप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु होइन। अब त्यही हो, मैले एरेन्ज भनिहालेँ, एरेन्जमा व्यस्त छु, बिजनेसमा व्यस्त छु, प्लस गाना रेकर्डिङहरूमा पनि हल्का व्यस्त भइरहेको छु। अब प्रोग्रामिङ पनि आइरहेको छ, प्रोग्रामिङमा पनि एटेन्ड गर्ने विचार गरिरहेको छु। पहिला चाहिँ गएको थिएन, अहिले चाहिँ पोखरा अस्ति जाँदाखेरि जाउँ जाउँ जस्तो लाग्यो होइन, फेरि एटेन्ड गर्न चाहन्छु। अब समग्र रूपमा भन्नुपर्दाखेरि अब तपाईँले जति पनि अहिले हेरिरहनु भएको छ श्रोताबिनहरूले, दर्शकबिनहरूले होइन, यो एमजे टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् होइन। मेरो अब गानाहरू पनि युट्युबमा छ, निस्किरहेको छ, युट्युबमा हेरिदिनु होला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अझ नयाँ नयाँ गीतहरू तपाईँहरू समक्ष ल्याउने नै छु। त्यही हो, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस्, किल पाइरेसी होइन, स्टप पाइरेसी, सेभ म्युजिक, त्यही भन्न चाहन्छु।
Thank you so much Rupeshji, तपाईँले आफ्नो प्रिसियस टाइम हामीलाई दिएर आफ्नो दुई शब्दहरू राखिदिनु भयो। Thank you so much and upcoming डेजको लागि बेस्ट अफ लक र कङ्ग्रेचुलेसन अहिलेदेखि भन्न चाहेँ।
हजुर हुन्छ, तपाईँले पनि आज यसरी बोलाइदिनु भयो है, केही कुराहरू सेयर गर्न, दर्शकबिनहरू माझमा मेरो केही कुराहरू सेयर गर्नुको लागि बोलाइदिनु भयो। तपाईँलाई स्पेसली तपाईँलाई thank you, अनि whole entire team of music इन्टरटेनमेन्टको सम्पूर्ण युनिटलाई धन्यवाद व्यक्त गर्न